सबैजनालाई जय मसीह छ। आज पनि हामी प्रार्थनाको विषयमा सुन्नेछौँ। परमेश्वरले प्रार्थना गर्दाखेरि देशलाई पनि निको पार्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले संसार बनाउनु भयो, मानिसहरूले देश बनाए अनि देश र भूमिलाई परमेश्वरले मैको पार्नुहुन्छ। र तपाईँका कुनै पनि प्रार्थनाका विषयहरू छन्, हामीलाई लेखेर पठाउनुहोस्, हामी तपाईँको निम्ति प्रार्थना गर्दछौँ। आजको वचन हामी हेर्नेछौँ, त्यसपछि प्रार्थना गर्नेछौँ। हाम्रो इतिहासको पुस्तक 2 अध्याय 7:14 लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र परेर प्रार्थना गर्छ। यहाँ कन्डिसन दिएको छ, मेरै आफ्नो प्रजाले, उहाँलाई चिनेका जानेका बुझेका प्रजाले, छोरा छोरी, उहाँको चेला, उहाँको विश्वासी, उहाँको भेडा, जसले चाहिँ उहाँको नाउँ दिएको छ। अनि मेरो प्रजाले देशको निम्ति भनेको छ, देशमा प्रजा हुन्छन्। अनि प्रजा उहाँ हामी उहाँको राज्यमा छौँ। सारा संसार देशमा विभाजन भए पनि परमेश्वरलाई चिनेकाहरू सबै मानिसहरू एउटै प्रजा हुन् भनेर लेखेको पनि हो। आफूलाई नम्र पारेर प्रार्थना गर्छ। हामीले प्रार्थना गरी हुनुपर्ने हामीसँग नम्रता हो। घमण्डको प्रार्थना हामी सुन्न सक्दैनौँ र एउटा विधि र विधानको प्रार्थना भन्दा पनि नम्र हृदय भएको परमेश्वरले चाहनुहुन्छ र उसले प्रार्थना गरेको परमेश्वरले चाहनुहुन्छ। र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ। र पहिलो नम्बरमा, एक नम्बरमा चाहिँ मलाई खोजेर उहाँलाई खोज्नु पर्ने र दुष्ट चालहरू, मानिसका गुप्तमा रहेका दुष्ट चालहरू, देखिएका दुष्ट चालहरू आफै व्यक्तिगत रूपमा थाहा हुन्छ, त्यो चाहिँ हामीले छोड्नु पर्ने, एउटा खोज्नु पर्ने र एउटा चाहिँ दुष्ट चालबाट फर्कनु पर्ने। तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। परमेश्वर चाहिँ स्वर्गबाट प्रार्थना सुन्नुहुने परमेश्वर भनेर भनिएको छ। उहाँ चाहिँ प्रार्थना सुन्नुहुन्छ स्वर्गबाट र तिनीहरूको पाप क्षमा गर्नेछु। जस्तो सुकै पाप गरे पनि परमेश्वरले जब हामी दुष्ट चालबाट फर्कन्छौँ, प्रस्ताव गर्छौँ, उहाँलाई खोज्छौँ भने हाम्रा पापहरू क्षमा परमेश्वरले गर्नुहुन्छ र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु, तिनीहरूको देशलाई म चाहिँ निको बनाउनेछु, स्वस्थ पार्नेछु। आज धेरै मानिसहरू चाहिँ यस्ता कुराहरू, प्रार्थनाका कुराहरूमा त्यति विश्वास गरेको देखिन्न, तर शक्तिशाली प्रार्थना परमेश्वरले गरेको चाहनुहुन्छ। नम्रतामा आएको, नम्र मान्छे भएर परमेश्वरको अघि गएको, उहाँका खोजेको र परमेश्वरले दुष्टहरूलाई मन पराउनुहुन्न, दुष्ट चाल मन पराउनुहुन्न, दुष्ट सोच उहाँले मन पराउनुहुन्न। हामीले चाहिँ यदि यस्ता कुराहरू छोड्यौँ भने, चाहिँ परमेश्वरमा फर्क्यौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हाम्रो परमेश्वर अचम्म र अद्भुतका परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ देशलाई पनि स्वस्थ बनाउने सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। मानिसका हरेक कुरा उहाँले चाहिँ जान्नुहुन्छ र उहाँका कुरामा रह्यौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। आजको दिन तपाईँको एकदम आशिषमय रहेको होस्। आजको दिनमा परमेश्वरले तपाईँको निम्ति अचम्म प्रकारको काम गर्नुभएको होस्। तपाईँ जे काम गर्नुहुन्छ त्यो काममा सफलता पाउनको निम्ति प्रार्थना गर्नुहोस्। परमेश्वर हाम्रो परमेश्वर, जिउँदो परमेश्वर, पवित्र परमेश्वर, सर्वशक्तिमान परमेश्वर, सर्वज्ञानी परमेश्वर, अनुग्रहीकारी परमेश्वर हुन्छ। उहाँ विश्वास योग्य परमेश्वर हुन्छ। उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। तपाईँको निम्ति प्रार्थनाका केही जटिलता छन् भने लेखेर कमेन्ट गरेर तपाईँले पठाउन सक्नुहुन्छ वा हामीलाई यही डिस्क्रिप्सनमा दिएको नम्बरमा तपाईँले वाट्सएप पनि गर्न सक्नुहुन्छ। आज हामी प्रार्थना गर्नेछौँ। परमेश्वर हामी जस जसले सुन्दै रहनु भएको छ तपाईँले उहाँहरूलाई आशीर्वाद दिनुहोस्। उहाँ जे जे गरिरहनु भएको छ त्यसमा सफलता दिनुहोस्। कोही प्रभु सेवकाई गरिरहनु भएको छ, कोही प्रभु कामहरू व्यवसायहरू, कोही परमेश्वर जागिर, कोही पढ्ने, कोही चाहिँ के गर्ने भन्ने कुरा अन्यल पनि हुन सक्छ। परमेश्वर तपाईँले आफ्नो मार्ग देखाउनुहोस्। र परमेश्वर जसरी यहाँ सोलोमनलाई भनिएको थियो, परमेश्वरको निम्ति उनले असल योजना बनाए र त्यो सफलतापूर्वक सिद्ध्याए भनेर लेखिएको छ। अनि उनले त्यो गरे नै। त्यसकारण चाहिँ हामीले कतिजनाको योजना हुन सक्छ, ती योजनाहरू तपाईँले सफलतापूर्वक सिद्ध्याउनलाई पनि सहायता गर्नुहोस्। धेरै मानिसहरूले योजना बनाउँछन् तर त्यो योजना पुरा गर्न सामर्थ्य शक्ति हुँदैन। त्यसकारण चाहिँ हामीले यो बुझ्न सकौँ कि जे हामी बदल्न सक्छौँ त्यो हामी चाहिँ सारा बल सारा सामर्थ्यलाई बदल्न सकौँ। जे हामी बदल्न सक्दैनौँ त्यो चाहिँ हामीले चाहिँ स्वीकार्नु पर्ने हुँदछ। त्यसकारण हामीले हाम्रो परमेश्वरको अगाडि हामी आउँदछौँ। परमप्रभु परमेश्वर, हाम्रो आफ्नो कुराहरू राखेका छौँ, तपाईँले हामीलाई अनुग्रह कृपा गर्नुहोस्। अनि परमप्रभुले सफलता हामीलाई, हाम्रा जनहरूलाई, तपाईँको प्रजाहरूलाई, तपाईँका मानिसहरूलाई दिनुहोस्, किनकि हामी तपाईँकै नाउँ दिएको प्रजाहरू हौँ। हामी नम्र भएर तपाईँको अगाडि आएका छौँ। हे परमेश्वर, तपाईँले हाम्रो प्रार्थना सुन्नुहोस्। हामी तपाईँलाई खोज्दछौँ, तपाईँलाई हामी हाम्रो हृदयमा खोज्दछौँ, हाम्रो जीवनमा, हाम्रो परिवारमा, देशमा खोज्दछौँ परमेश्वर, किनकि तपाईँले हाम्रो खोजीको अन्त्य गर्नुभएको छ। जुन मुक्ति हामीले प्राप्त गरेका छौँ, जुन मुक्ति हामीले तपाईँले सित्तैमा दिनुभएको छ, त्यो मुक्ति को खोजीको अन्त्य भएको छ। तर तपाईँको सुन्दर मुहार तपाईँलाई खोजिरहने चाहिँ हामीलाई बनाइरहनुहोस्। हामी तपाईँलाई खोज्दछौँ, तपाईँले भन्छ खोज चाहिँ तिमीहरूले पाउनेछौ। त्यसकारण परमेश्वरलाई खोज्नु सारा हृदयले, सारा समझले, सारा बलले हामी तपाईँ परमेश्वर खोजी गर्दछौँ। खोज्ने मान्छेले प्राप्त गर्दछ। परमेश्वर, हामी तपाईँसँग खोजी गर्दछौँ परमेश्वर। अनि हाम्रा हरेक चालहरू, हरेक चाहिँ हृदयमा भएका चाल, चाहिँ जीवनमा भएका दुष्ट चालहरू छन् भने हामी यसै गरी फर्कन्छौँ तपाईँतिर। तब तपाईँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। धन्यवाद परमेश्वर, तपाईँले हाम्रा सबै पापहरू क्षमा गर्नुभएको छ। आजको दिन आशिषमय रहेको म घोषणा गर्दछु। हे परमेश्वर, तपाईँ परमेश्वरको निगाह हाम्रो जीवनभरि प्रभु, जुन जुनमा जहाँ जहाँ जानुपर्ने हरेक पाइलामा तपाईँले सफलता दिनुहोस्। प्रभु, कुनै दुर्घटना जोखिमबाट बचाउनुहोस्, आपद विपदहरूबाट तपाईँले बचाउनुहोस्। हो परमेश्वर, आर्थिक कुरामा तपाईँले हामीलाई सफलता दिनुहोस्। अन्धकारका कुनै शक्तिहरू छन् भने हामी येशूको नाउँमा हामी इन्कार गर्दछौँ। परमेश्वर, हामी हरेकलाई स्वर्गदूतहरू सेवा गर्नलाई खटाइएका छन् भनेर तपाईँको वचन भन्छ। हरेक स्वर्गदूतहरूले, हरेक तपाईँका जनहरू जसले उहाँमाथि विश्वास गर्छ उहाँलाई स्वर्गदूत दिइएको छ। यो कुरो हामीले जान्न पनि सकौँ। परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले हाम्रा हरेक पाइला पाइलामा तपाईँ परमेश्वरको निगाह र कृपा गर्नु। हामी असल जीवन जिएर साक्षी भएर परम प्रभु परमेश्वर, हामी जुनसुकै अप्ठ्यारो काम, सजिलो काम भए पनि तपाईँले त्यो हामीलाई सामर्थ्य र बल अनि त्यो एकदम राम्रोसँग गर्नलाई, सफलतापूर्वक गर्नलाई आज तपाईँले हामीलाई सहायता गर्नुहोस् भनी प्रार्थना गर्दछौँ। कतिजनाहरू चाहिँ आर्थिक अवस्थाबाट गइरहेको भएको हुन्छ सङ्कटमा, त्यो सङ्कटबाट तपाईँ परमेश्वरले अनुग्रह र कृपा गर्नुहोस्। तपाईँ परमेश्वरलाई जब हामी खोज्दछौँ अनि त उहाँले चाहिँ आफ्नो मार्गहरू प्रकट गर्नु। हे परमेश्वर, हाम्रो मानिसको बुद्धिले होइन तर तपाईँको बुद्धिले हामीले त्यो काम गर्न सकौँ भनी प्रार्थना गर्दछौँ। परमेश्वर, कतिजनालाई चाहिँ के धेरै कुरा खोजिरहेका हुन सक्छन्। परमेश्वर, के गर्ने कसो पछि अन्यलमा हुन सक्छन्। परमप्रभु परमेश्वर, धेरै मानिसहरूले जागिर, धेरै मानिसहरूले आर्थिकका ढोकाहरू खोजिरहेका हुन सक्छन्। ती सबैमा तपाईँको अनुग्रह कृपा रहेको होस् भन्ने हामी प्रार्थना। परमप्रभु परमेश्वर, सर्वोच्चका परमेश्वर, सर्वज्ञानी परमेश्वर, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र हुन तपाईँ नै हुनुहुन्छ, अल्फा र ओमेगा तपाईँ हुनुहुन्छ। परमप्रभु परमेश्वर, हरेक जनहरू तपाईँले आशीर्वाद दिनुहोस्। परमप्रभु परमेश्वर, जो पढाइमा हुनुहुन्छ, कतिजनाको छोराछोरी, आमा बुवाहरू पढाइमा, काममा, व्यवसायमा, जागिरमा कोही खोज्दै हुनुहुन्छ, यी हरेक जनहरूलाई तपाईँको निगाह रहेको होस् भन्ने प्रार्थना गर्दछौँ। परमेश्वर, तपाईँले जुन कुरा दिनुहुन्छ कसैले रोक्न सक्दैन। धेरै मानिसहरूले चाहिँ यो कुराहरू बुझ्न सक्दैनन्, कतिले चाहिँ त्यो आइरहेको कुराहरू पनि देख्न सक्दैनन्। परमेश्वर, तपाईँले आफ्नो आँखा, हो परमेश्वर, छक्क्याउने त्यो चाहिँ दुष्टले चाहिँ हामीलाई छक्क्याउँदछ, त्यसले ढाँट्दछ, त्यसले छल्दछ, त्योबाट पनि हामीलाई बचाउनुहोस् भन्ने प्रार्थना गर्दछौँ। ओ स्वर्गदूत झैँ हो चाहिँ हिँड्दछ, बाघ झैँ हिँड्दछ, उस चाहिँ सिंह झैँ गर्जनी झैँ हिँड्दछ, त्यसबाट पनि हामीलाई बचाउनुहोस् प्रार्थना गर्दछौँ। परमप्रभु परमेश्वर, सबै थोकको लागि धन्यवाद दिन्छौँ। आजको समय यसरी दिनुभयो, हामीलाई अनुग्रह गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ, माग्दछौँ हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, सबैलाई धेरै धन्यवाद। तपाईँका प्रार्थनाका विषय छन् भने पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको निम्ति प्रार्थना गरिदिनेछौँ। आजको लागि यति नै रहन चाहन्छौँ। धन्यवाद। जय मसीह।